हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी टी टेस्टलाई कन्टिन्यू गर्ने क्रममा छौँ र टी टेस्ट अन्तर्गत पनि हामीले अघिल्लो भिडियोबाट इन्डिपेन्डेन्ट मिनसँग सम्बन्धित भएर चर्चा गऱ्यौँ है। अब इन्डिपेन्डेन्ट मिन अर्थात् भनौँ टी टेस्ट हामीले पर्फर्म गरिरहँदा है, टी टेस्ट पर्फर्म गरिरहँदा हामीले जेड टेस्टसँग सबै सिमिलर, तर विशेष तरिकाले हेर्नुपर्ने कुरो भनेको चाहिँ हाम्रो के हो त, भेरिएन्सको कुरो अथवा एसको कुरो है। स्याम्पल भेरिएन्सलाई हामीले विशेष तरिकाले हेर्नुपर्छ अर्थात् विशेष तरिकाले क्यालकुलेसन गर्नुपर्छ। अर्को भनेको बाँकी सबै कुरा त्यस्तै हुन् है। अब हामीले क्यालकुलेट गर्नु प्रक्रिया त दुईटा हो, जस्तै मिन र भेरिएन्स हामीले दुवै नै क्यालकुलेट गरेर निकाल्नु पर्ने पनि हुनसक्छ, दिएको पनि हुनसक्छ। जेड टेस्टमा क्यालकुलेसन भन्ने नै हुँदैन, तर टी टेस्टमा कम्तीमा क्यालकुलेसन चाहिँ गर्नुपर्छ। यति कुरा मात्रै फरक हो हैन। त्यसो हुँदाखेरि अब मिन तपाईँले दियोस् या निकाल्नुहोस्, दुवै एक्स बार हुन्छ, तर स्ट्यान्डर्ड जुन हाम्रो डेभिएसन छ अर्थात् भेरिएसन छ त्यो चाहिँ तपाईँले निकाल्नुभयो भने ठुलो एस हुने र क्वेसन्समै दियो भने सानो एस हुने भन्ने परिपाटीमै हामीले बुझिसक्यौँ। र सानो एस आयो भने योसँग एनलाई राख्दाखेरि हामी सानो एनलाई एन माइनस वान गरेर राख्छौँ सानो एसलाई, र ठुलो एसलाई चाहिँ एन गरेर राख्छौँ भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। अब यति नलेज तपाईँहरूलाई भइसकेपछि र यति ज्ञान तपाईँले आर्जित गरिसकेपछि अब केही अगाडि एक कदम अगाडि बढेर पनि बुझ्नुपर्ने स्थिति आइसकेको छ। र त्यसो हो भने साथी, यहाँभन्दा अगाडि के गरियो, जस्ट दिएको थियो हामीलाई, या त डाटा दिएको थियो या त एसै दिएको थियो हैन, त्यो स्टेपमा हामीले क्यालकुलेसन्स गर्यौँ। तर अब त्यो कन्डिसन छैन। अब त कस्तो कन्डिसन्स भने हेर्नुहोस् त, हामीलाई एम वान र एम टू भनेर डाटाहरू दिएको छ र यो एम वान र एम टू अन्तर्गत दिएका डाटाहरूबाट हामीले के गर्नु छ त, क्यालकुलेसन गर्नु छ। अब हेर्नुहोस् त, यहाँ केही छ त, मिन पनि छैन, केही पनि छैन है, मिन छैन, एन त गन्दा भइहाल्यो। अनि अर्को कुरो भनेको चाहिँ हाम्रो एसपी निकाल्नु छ, एसपी निकाल्नु छ, यो कम्बाइन्ड भेरिएन्स भन्छ यसलाई, यो पनि छैन। अब यो निकाल्नको लागि हामीले सबै प्रपञ्च गर्नुपर्ने हुन्छ, ठिक छ। ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, यो डाटाबाट निकाल्ने चाहिँ कसरी त, टी टेस्ट त गर्नु नै छ है, त्योभन्दा पहिले हामीलाई चाहिने कुराहरू कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा अबको क्लासमा हामी बुझ्नेछौँ, ठिक छ। त्यसो हुँदा अगाडिको भिडियोभन्दा यो अगाडिको भिडियो जुन हामीले बनायौँ त्यो चाहिँ टी टेस्टको इन्डिपेन्डेन्ट मिनसँग सम्बन्धित त्यो अलिकति सरल थियो, किनभने ती दिएको थियो। यो अलिकति त्योभन्दा तुलनात्मक रूपमा अप्ठ्यारो भन्न मिल्दैन, तुलनात्मक रूपमा अलिकति बढी चाहिँ गर्नुपर्ने, अभ्यास गर्नुपर्ने टाइपको हिसाब चाहिँ यो छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है साथी, स्ट्याटिस्टिकल टेस्ट गर्न अथवा भनौँ समग्रतामा 5वटा चरण 6वटा चरणमा हाइपोथेसिस टेस्ट गर्नु ठुलो कुरै भएन है। हाइपोथेसिस टेस्ट हामी जुन अवस्थामा पनि गर्न सकिहाल्छौँ, त्यो समस्या भएन। तर समस्या चाहिँ के हो भने त्यो टेस्ट स्ट्याटिस्टिक अर्थात् हाम्रो स्टेप टूमा जुन छ, स्टेप टूमा आउने टेस्ट स्ट्याटिस्टिक चाहिँ है, टेस्ट स्ट्याटिस्टिक चाहिँ कसरी क्यालकुलेसन गर्ने अथवा भनौँ हाम्रो जेड भ्यालुको, सरी टी भ्यालुको क्यालकुलेटेड डाटा निकाल्नको लागि प्रयोग गर्ने चाहिँ सरजाम जुटाउनु हाम्रो प्रमुख कर्तव्य हुन्छ। पहिलो हामीलाई गाह्रो भनेको पनि त्यही हो। त्यो सरजाम जुटिसकेपछि त सकिगयो नि त, चामल पनि आयो, पानी पनि आयो, अनि कुकर पनि आयो भने भात पकाएर खान त के गाह्रो। तर चामल पनि छैन, पानी पनि छैन भने त्यसलाई जुटाउन चाहिँ गाह्रो हो नि त, होइन? त्यसो भने जस्तै हामीले यो डबल मिनै हो, यो डबल मिन हो, इन्डिपेन्डेन्ट हो। त्यसो हुँदाखेरि यसलाई x bar minus x bar one minus x bar two by root under एसपीको square by one by sorry N one plus one by N two हामीले गर्नुपर्छ। यति नै हो हामीले गर्नुपर्ने। हेर्नुहोस् त, अब एक्स बार चाहियो, एक्स बार टू चाहियो, एन वान चाहियो, एन टू चाहियो र एसपी स्क्वायर चाहियो हो। यति हामीले क्यालकुलेसन गर्ने र यति क्यालकुलेसन्स गर्ने हो भने अब हेरौँ त, यहीँबाट एम वानको एक्स बार निकाल्ने, एम टूको एक्स बार निकाल्ने र एसपी स्क्वायर निकाल्ने है। अब यसलाई टेबलबाट हामीले गर्नु पर्यो। अब एसपी स्क्वायर भनिरहँदा यसको सूत्रलाई पनि एकपल्ट तपाईँहरूले ख्याल गर्नुपर्छ।
एसपी स्क्वायर कसरी निस्किन्छ भने 1 by N1 plus N2 minus 2 त तपाईले गरिहाल्नुहुन्छ, किनभने डिग्री अफ फ्रिडम नै अगाडि लाउने हो। अब भित्र के हुन्छ भन्दाखेरि समेसन x1 को स्क्वायर माइनस समेसन x को होल स्क्वायर, x1 को होल स्क्वायर बाई n1। अब प्लस यति मात्रै लेखेर त भएन नि त, यति मात्रै त सिङ्गलमा काम दिन्थ्यो, डबलमा त अर्को पनि हुन्छ। भनेपछि समेसन x2 को स्क्वायर माइनस समेसन x2 को होल स्क्वायर बाई n2 गरेर हामीले यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यति भइराख्दा साथी एसपी पनि निस्किन्छ, मिन त यहीँबाट निस्किहाल्यो, अनि मिन पनि निस्क्यो, एसपी पनि निस्क्यो भनेपछि यसबाट पनि क्यालकुलेसन गर्न सकियो। अनि यो पनि जटिल त कहाँ हो र? जटिल त हुँदै होइन, प्रक्रिया स्ट्रेट फरवर्ड एउटै, तर प्रक्रिया चाहिँ अलिकति लामो गर्नुपर्ने भयो, त्यति हो कुरा। त्यसो हो भने अब यसलाई मैले यत्तिकै थाती राख्दै राख्दै अब हामी क्यालकुलेसन गर्छौँ। के के क्यालकुलेसन गर्नु पर्यो भने त x1 को स्क्वायर है, x1 को स्क्वायर गर्नु पर्यो, त्यसलाई समेसन गर्ने, अनि x गर्नु पर्यो, यसैलाई गर्ने, x2 पनि त्यस्तै है। ठिक छ। त्यसो हो भने अब लेखिदिउँ ल, कम्प्युटेसन्स अफ डाटा भनौँ न ल, क्यालकुलेसन्स अफ कम्प्युटेसन्स अफ डाटा भनौँ न, कम्प्युटेसन्स अफ डेटा, डेटाहरूलाई क्यालकुलेसन्स गरिदिउँ भनेको छ है। अब यहाँ m1 भनेको छ, m1 be x1 भनिदिउँ न ल, let m1 be x1 and m2 be x2 है। m1 हो भने x1 भन्नु पर्यो, m2 हो भने x2 भन्नु पर्यो। यति कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। अब यति भइसकेपछि है त, यति भइसकेपछि यहाँ x1 लेखे भइहाल्यो, यहाँ x2 लेखे भइहाल्यो, x1 को स्क्वायर गरे भइहाल्यो, x2 को स्क्वायर गरे भइहाल्यो, यति गर्न पाइयो। अब हेर्नुहोस् त कति छ, 8 12 13 9, 8 12 13 9, 8 12 13 9 है, 8 12 8 12 13 9, 3 8 10 9, 3 8 10 9, यति कुरा गर्नु पर्यो। x2 भनेको कति छ भन्दा 10 8 12 15, 10 8 12 15, 10 8 12 15, 10 8 12 15, 10 8 12 15, 6 11 12 12, 6 11 यो भनेको 12 12 है, 6 11 12 12, यति कुरा हो। अब स्क्वायर गरिदिनु त हो, किनभने हामीलाई यति भए पुगिहाल्दो रहेछ त हैन। अब स्क्वायर गरिदिउँ। स्क्वायर गर्नको लागि सबैको स्क्वायर भनेको 8 को स्क्वायर 64, 12 को स्क्वायर 144 हैन, 12 को स्क्वायर 144, 144, अनि 13 को स्क्वायर 169 है, 13 को स्क्वायर 169, अनि चाहिँ 9 को स्क्वायर, 9 को स्क्वायर 81, 3 को स्क्वायर 9 भयो, 8 को स्क्वायर 64, 10 को स्क्वायर 100, 9 को स्क्वायर 81 है, 9 को स्क्वायर 81। अब यति भइराख्दा x2 छ, 10 को स्क्वायर 100, 8 को स्क्वायर 64 हो नि, 8 को स्क्वायर 64, 12 को स्क्वायर 144, 15 को स्क्वायर भनेको 225, 15 को स्क्वायर भनेको, सरी, 15 को स्क्वायर भनेको, 15 को स्क्वायर भनेको हाम्रो 225 ल, 15 को स्क्वायर 225 हैन त। 10 को 100, 8 को 64, 12 को 144, 15 को 6 को 36 हैन त, 6 को 36, 11 को 121 हैन, 12 को 144, फेरि 12 को 144। यसरी हामीले गर्नु पर्यो x1 x2 र x1 x2 को स्क्वायर हो। अब यो हामीले समेसन हामीलाई प्रत्येकको चाहिन्छ है साथी, जस्ट स्क्वायर गरिदिने सकिगयो त दिएका डाटाहरूलाई। अब यो डाटाबाट हामीले के निकाल्नु छ, त्यो टेस्ट स्ट्याटिस्टिकमा जे जे चाहिन्छ नि त्यही कुरा मात्रै निकाल्ने, त्यहाँभन्दा फरक निकाल्नु परेन। हामीलाई मिन चाहिन्छ, मिन निकालौँ, एसपी चाहिन्छ, एसपी निकाल्नको लागि जे जे चाहिन्छ त्यो निकालौँ, त्यति मात्रै हो। त्यसो हुँदा समेसन x1 भन्नु पर्यो। Summation x1 is equals to summation x2 is equals to summation x1 square is equals to summation x2 square is equals to भनेर हुन्छ। यो भनेको कति भयो भने 8 12 13 9, 13 9, 8 12 13 9, 3 8 10, 3 8 10, 3 8 10 9, 3 8 10 9 भनेको 72। यो कति भयो त? 72। अर्को कति छ? 10 8 12 15, 10 8 12 15, 10 8 12 15, 10 8 12 15, 6 11 12 12, 6 11 12 12 भनेको 86। यो भनेको हाम्रो 86 है। अब अर्को छ 64 44, 64, सरी, 64 44, 1 6 9 81, 9 64, 9 64 181 भनेको के त? 712। यो हाम्रो आयो 712। र परतिर छ कति? 100 प्लस 100 प्लस 64 प्लस 144 प्लस 225 प्लस 36 प्लस 121 प्लस 144 प्लस 144, यो भनेको कति? 978, 978। यति नै त हो साथी। अब यति क्यालकुलेसन्स गर्न त तपाईँलाई समस्यै भएन है। यति क्यालकुलेसन गर्नलाई तपाईँलाई समस्यै भएन। यति क्यालकुलेसन सर्टको सर्ट हामी निकाल्न सकिहाल्छौँ है। ल, यति क्यालकुलेसन गर्न हामीलाई समस्या भएन। ल, यसरी हामीले क्यालकुलेसन यसलाई गरिदिउँ है, ठिक छ। ल, त्यसो हो भने साथी यो हाम्रो भयो नर्मल क्यालकुलेसन्स। अब हामीले यसमा चाहिने कुरा के हो सबै निकालिहालौँ। ल, चाहिने कुरा के हो त भन्दाखेरि हामीलाई सुरुमा चाहिने मिन है, mean of M1, mean of M1, M1 को मिन भनेको के हुन्छ? एक्स बार 1 हो नि त। X bar 1 is equals to के हुन्छ? Summation x1 by n, summation x1 by n हो नि त, अथवा एन वान भनौँ न। कति हुन्छ हेर्नुहोस् त। अब एन वान is equals to हेर्नुहोस् त, n one is equals to n two is equals to 1 2 3 4 5 6 7 8वटा भयो, 8 है। एन वान एन टू जति भने पनि 8वटा। यो किन? दुइटैको सङ्ख्या बराबर छ। हेर्नुहोस् त, कहीँ खुट्टै भएको छ त, अब लङ्गडै भएको छ त, बराबरी छ अनि त बराबरी भयो भने अब कति भयो त भन्दाखेरि 72 by 8, 72 by 8 is equals to 72 by 8 भनेको 9 8 72 9 भयो। अब मिन अफ एम टू भनिदिउँ ल, mean of M two, M two भनेको x bar two, x bar two भनिरहँदा summation x two by n two हुनु पर्यो। Summation x two by n two भनिरहँदा समेसन एक्स टू कति छ हेर्नुहोस् त, 86 छ, हो 86 छ। 86 बाई गर्ने त एटै हो नि त। त्यसो हुँदाखेरि 86 बाई 8 गरियो भने कति हुने भयो त हाम्रो 10.75, 10.75 मिन भयो। अब यो दुईटा कुरा त भयो, अघि हामीले हेऱ्यौँ नि, दुईटा कुरा निकालिसकेपछि अब एन दुईटा त सिद्धिहाल्यो, एक्स बार वान र एक्स बार टू। अब हामीलाई एन वान र एन टू छँदैछ। अब एसपी स्क्वायर मात्रै भयो भने त निस्किगयो त, एसपी स्क्वायर मात्रै भयो भने त डाटा निस्किगयो त। अब अन्त हाइपोथेसिस खुरुखुरु गरे भइहाल्यो होइन र? त्यो टेस्ट स्ट्याटिस्टिकमा जे जे चाहिन्छ ती कुरा चाहिँ कम्तीमा हामीले मिलाइसकेपछि अनि बाँकी त सबै खुइ खुइ गरे भइगयो। त्यसो हुँदाखेरि अब क्यालकुलेसन्स अफ लेखिदिउँ, calculations of combine variance के एसपी स्क्वायर, यो कम्बाइन भेरिएन्स हो है। अब एसपी स्क्वायर भनेको SP square is equals to के हुन्छ भने 1 by n one plus n two minus two त हामीले गर्नै पर्यो, किन यो भने डबल मिनमा छौँ, डिग्री अफ फ्रिडमको कुरो भयो होइन त। भित्रपट्टि के हुने भयो त समेसन एक्स वानको square minus समेसन एक्स वानको होल स्क्वायर बाई एन त हाम्रो छँदैछ हो, एउटा यो एक्स वानको पाटो भयो। अब दुइटैको एन अगाडि राखेपछि त एक्स वान सकेर एक्स टू पनि त जोडेर राखिदिनु पर्यो। त्यसो हुँदा समेसन एक्स टूको स्क्वायर माइनस समेसन एक्स टूको होल स्क्वायर बाई एन टू हामीले गर्नुपर्छ, यो एन वान भयो है। यति कुरा चाहिँ हामीले गर्नुपर्छ। हेर्नुहोस् त, यो सूत्र लगाइसक्दा त निस्क्यो त, अब धेरै कुरा सोच्नै परेन। त्यसो हुँदाखेरि के भयो हेर्नुहोस् त, one by N one N two भनेको आठ आठ, आठ प्लस आठ माइनस दुई हो, is equals to यो कति भयो? समेसन एक्स वानको स्क्वायर भनेको कति छ? एक्स वानको स्क्वायर भनेको 712, 712 माइनस समेसन हुन्छ 72, 72, 72 स्क्वायर, समेसन एक्स वान हो नि त, त्यो त 72 स्क्वायर बाई आठ गर्नु पर्यो हो, प्लस गरिदिने। अब यहाँ कति भयो त अन्त? समेसन एक्स टूको स्क्वायर भनेको 978, 978 माइनस हाम्रो उतापट्टि कति छ? 86को square by N two, N two भनेको चाहिँ कति छ हाम्रो? आठै हो फेरि हो। ल, यसरी हामीले गर्नु पर्यो। अब यसरी भइरहँदा कति भयो त हेर्नुहोस् त, यो भनेको त हाम्रो आठ आठ 16, 14, एक बाई 14 भयो। त्यो भनेको 72को स्क्वायर बाई आठ गर्ने हो भने 648 माइनस 712 भनेको कति भयो? 64। यो भनेको हाम्रो 64, यो एक बाई 14 हाम्रो छँदैछ, भित्रपट्टि 64 प्लस 86को स्क्वायर भनेको हाम्रो जति छ त्यसलाई आठले भाग गरिदिने, जति आउँछ माइनस 978 गर्दाखेरि आयो 53.5, 53.5। ल, अब हाम्रो कति आयो भन्नुहोस् त। ल, यति नै त हो। कति आयो? 53.5, 53.5 प्लस 64 बाई 14 भनेको हाम्रो कति भयो त? 8.39, आठ पोइन्ट तिन र नौ उन्चालिस, 28। यति चाहिँ हाम्रो भयो। के भयो? भेरिएन्स भयो। ल, अब किन सिधै भेरिएन्स आयो भन्ने हो भने हामीले रुट लाइएन, यसलाई रुट लाएको भए स्ट्यान्डर्ड डेभिएसन्स मात्रै आउँथ्यो, तर भेरिएन्सै चाहिने भइसकेपछि स्ट्यान्डर्ड डेभिएसन्स निकाल्नु के अर्थ भयो र आखिर स्क्वायर गर्नै पर्छ। त्यसो हुँदाखेरि अब यही डाटालाई लिएर अब त भयो नि, हेर्नुहोस् त, यो यति तिनवटा कुरा भएपछि त अब त एन मात्रै, अब चाहिँ गर्न सकियो है त, अब चाहिँ गर्न सकियो। त्यसो हुँदाखेरि अब आउँछ नल हाइपोथेसिस भनेर। अब हाइपोथेसिस भन्न आऊ, now testing hypothesis है, now testing hypothesis हो। ल, अब त्यसो हो भने हाम्रो नल हाइपोथेसिस भन्यो भने null hypothesis H zero, null hypothesis H zero भनेको हाम्रो के हुन्छ त हेर्नुहोस् त, म्यु वान र म्यु टू त गर्नु पर्यो, समथिङ समथिङ यस्तै हुन्छ। किन म्यु वान र म्यु टू लेखेको? यो डबल मिन टेस्ट हो होइन, डबल मिन टेस्ट भएपछि त वान टू त हामीले गर्नै पर्यो। अब यो माथिको क्वेसन्स हामीले लेख्नको लागि वान टेल टु टेल के हो थाहा पाउनु पर्यो है। अब अहिलेसम्म त हामीले थाहा पाएको छैन नि त, वान टेल टु टेल थाहा नपाइकन एच जिरो र एच वान लेख्न सकिँदैन। त्यसो हुँदाखेरि यो वान टेल टु टेल के हो पहिले थाहा पाउनु पर्यो। हेर्नुहोस् त, two different types of methodology M one and M two were applied in the training for enhance the knowledge है about the service of a company. The table show the score of a test of trainees है। From this informations can you conclude that M2 is more effective in enhance knowledge हैन? M is more effective भनेको छ नि त। अब मोर इफेक्टिभ भनेपछि त के भयो त हेर्नुहोस् त, M is more effective भनेको छ, M2 is more effective than M1 हुने भयो नि त। भनेपछि त एम वान त एम टू भन्दा त सानो हुने भयो हो। यो कन्डिसन वान टेलको भयो। अब वान टेल भइरहँदा हामीले के विचार गर्नु पर्यो त यहाँनिर पहिलो नम्बरमा त वान टेल टेस्ट लेख्नु पर्यो है, वान टेल टेस्ट हामीले लेख्नु पर्यो है। अब वान टेल टेस्ट भइरहँदा है, वान टेल टेस्ट भइरहँदा हामीले बराबर गर्दै भइहाल्यो, किनभने मोर इफेक्टिभ बनाएको छ।
मोर देन भनिसकेपछि त यो त एकतिर बायस्ड भइहाल्यो, अब यो त बराबरको कुरै भएन। त्यसो हुँदाखेरि के हुन्छ त, यहाँनिर बराबर लेखिदिने है। त्यसो हुँदा there is no significant difference, there is no significant difference, there is no significant difference in effectiveness of two types of methodology. Effectiveness of there is no significant difference in effectiveness, there is no significant difference in effectiveness of effectiveness in training of both method, of two method, होइन त? दुईटाको मेथड बराबरी छ, उस्तै छ, इफेक्टिभनेसमा केही पनि फरक छैन, दुवैको समान छ, एउटै छ भन्ने कुरा हामीले लेखिदिनु पर्यो H0 भनेर। अब यो अल्टरनेटिभ हाइपोथेसिस बनाउनु पर्यो, अल्टरनेटिभ हाइपोथेसिस हो, अल्टरनेटिभ हाइपोथेसिस हामीले गर्नु पर्यो। अब अल्टरनेटिभ हाइपोथेसिस गर्ने हो भने हामीले के गर्छौँ त, हेर्नुहोस् त, H1 भनिदिन्छौँ, H1 भनिदिन्छौँ। यहाँनिर त म्यु वान र म्यु टू भनिरहँदा अब अल्टरनेटिभमा त वान टु टेल भए काट्दा भइहाल्थ्यो, वान टेलमा त कतै न कतै त फर्किनु पर्यो। यहाँ कतापट्टि फर्किन्छ भनेको छ हेर्नुहोस् त, M2 is more effective, M2 is more effective भनेको M2 ठुलो मोर इफेक्टिभ छ त भन्ने कुरा छ भने M2 नै के छ त, ठुलो छ, यसो गरिदिने है। ल त्यसो भने म्याथोड फर्स्ट सेकेन्ड म्याथोड भनौँ न, M2 or second method is more effective, is more हो, more effective, is more effective, more effective than M1 or first method हो नि, फर्स्ट मेथड भन्दा बढी इफेक्टिभ छ भन्ने कुरा चाहिँ हामीले यहाँ गर्नु पर्यो। ठिक छ, यति कुरा भयो। अब यति भइरहँदा है, यति कुरा भइरहँदा अब के बुझ्नु पर्यो भने त अल्टरनेटिभ हाइपोथेसिस पनि लेख्यो, चाहिँ नल हाइपोथेसिस पनि लेख्यो, म्यु वान म्यु टूका कुराहरू पनि भए होइन, यी सबै कुराहरू गरिरहँदा यो त हामीले लेख्यो। अब आउँछ दोस्रो चरण, अब तेस्रो चरणमा टेस्ट स्ट्याटिस्टिक है, टेस्ट स्ट्याटिस्टिक भनेपछि अन्डर H0 त भन्नै पर्यो है, under H0, test statistic under H0। अब टेस्ट स्ट्याटिस्टिक अन्डर H0 हो भने हामीले टी टेस्ट गर्दा के गर्नुपर्छ, T is equals to x bar 1 minus x bar 2। अब यहाँनिर कुन टेस्ट भयो चाहिँ लेख्नुपर्छ है, कुन टेस्ट भयो हेर्नुहोस् त, यसरी हात उठाउँदा कताको चुच्चोपट्टिको हात कताको भयो, लेफ्टको, भनेपछि left tail test, left tail test लेखिदिने है, यो भयो। अब यस पछाडि हाम्रो बाई रुट अन्डर एसपीको square by 1 by N1 plus 1 by N2, यति चाहिँ हामीले गर्नु पर्यो। अब यसले के डिग्री अफ फ्रिडमलाई देखायो त भन्नुहोस् त, T N1 plus N2 minus 2लाई यसले देखायो। अब एक्स बार 1 एक्स बार 2 भनेको कति छ हेर्नुहोस् त, यो त भनेको त हाम्रो लेफ्ट टेल टेस्ट देखियो भनेको 9 माइनस 10.75, 9 माइनस 10.75 होइन, बाई अब एसपी स्क्वायर भनेको छ, एसपी स्क्वायर भनेर हामीले कति निकालेको छ हेर्नुहोस् त, 8.3928, 8.3928 बाई अब N1 N2 भनेर कति कति लेख्नु पर्यो, N1 N2 भनेर 8 8 लेख्नु पर्यो होइन त, 8 8वटा छन्, भनेको 1 by 8 plus 1 by 8, यति कुरा हामीले गर्नु पर्यो। यो भनेको कति भयो त भन्दाखेरि 1 by 8 plus 1 by 8 हैन, 1 by 8 plus 1 by 8 into 8.3928, 3928 भनेको हाम्रो 2.09 छ। अब यसलाई रुट पनि लाउनु पर्यो, रुट लाउनु पर्यो, यति भयो। अब 1.44 भयो। यो माथिको घटाउँदा कति भयो त? 9 घटाउँदाखेरि 1.75 हैन, 1.75, 1.75, 1.75 बाई एन्सर गर्ने हो भने 1.21 है, 1.21, 208 भन्दै पनि भयो, माइनस 1.208 भन्दा पनि भयो। ल, 1.208। अब टी क्यालकुलेसन्सलाई मात्रै हेर्ने हो भने, मोडुलस टी क्यालकुलेसन्सलाई मात्रै हेर्ने हो भने 1.208 हाम्रो भयो है। यो टेस्ट स्ट्याटिस्टिकको पाटो भयो। अब टेस्ट स्ट्याटिस्टिक सकिसकेपछि यो त आयो। अब हामीले टेबुलेट भ्यालु हेर्ने, कम्पेयर गर्ने, सक्यो, फिनिस्ड, त्यति मात्रै हो। त्यसो हुँदाखेरि टेस्ट स्ट्याटिस्टिक त भने मैले है। अब यस पछाडि हाम्रो आउँछ level of significant, level of significance, level of significance alpha। अब level of significance alpha is equals to कति छ भन्दाखेरि कि त हामीलाई दिएको हुनु पर्यो है, कि त 5% मानिदिनु पर्यो। दिएको छ त 1%मा गर्नु भनेको छ भने 1%मा गरिदिने होइन त, जतिमा गर्नु भनेको छ त्यतिमा गर्नु पर्यो, इमान्दार भएर 1%मा गर्नु पर्यो। अब छ हाम्रो degree of freedom, degree of freedom DF होइन त। डिग्री अफ फ्रिडम डिएफ भनिरहँदा कति भयो त डिग्री अफ फ्रिडम भन्नुहोस् त? N1 plus N2 minus 2 is equals to 8 plus 8 minus 2 is equals to 14 है। 8 plus 8 minus is equals to 14 degree of freedom भयो। अब यति भइसकेपछि त टेबुलेट भ्यालु, टेबुलेट अथवा critical value at 1% level of significant and 14 degree of freedom है, 14 degree of freedom for one tail test होइन त, वान टेल टेस्ट हाम्रो आउने भयो। अब यति भइसकेपछि हाम्रो कति हुन्छ त टेबुलेट भ्यालु भनेर त टी चाहिँ टेबुलेटेड भनेर त हामीले भन्नु पर्यो। टी टेबुलेट 1% वान टेलमा 14 वर्ष, 1% वान टेलमा 14 वर्ष। हेर्नुहोस् त, वान टेलमा भनेको वान टेलमा 1% भनेको हाम्रो 0.01 होइन, 0.01, एक पर वान टेलमा 1% 14 वर्षको लागि भनेपछि यो भयो। सर आउँदाखेरि 14 होइन, यो रेखाबाट 14बाट फेरि तान्नु भयो भने त यहीँ त भेट भयो नि, भनेपछि 2.624, 2.624 कति, 2.624 है। ल त्यसो भने अब अर्को आयो comparison and decision, comparison and decision होइन। कम्पेरिजन एन्ड डिसिजन भइरहँदा के भयो त भन्दाखेरि here comparison and decision भनेको छ हियर के, हियर भन्नुपर्दा के गर्नु पर्यो हेर्नुहोस् त, के छ जेट क्यालकुलेसन यति छ, क्या टेबुलेसन यति छ भनेपछि T calculations 1.208, 1.208 is smaller than T tabulations कति छ त 2.624, योभन्दा त सानो छ, टेबुलेसन त सानो आयो, यसरी क्यालकुलेसन त सानो आयो। अब क्यालकुलेसन सानो आउनु भनेको there is no significant, there it is not significant भनौँ न, it is not हो, it is not significant, यो सिग्निफिकेन्ट भएन। अब सिग्निफिकेन्ट भएन भने के हुन्छ त, not significant भयो भने H0 is accepted, PTED accepted। अब H0 accepted भयो भने कसको भाषा बोल्नु पर्यो, H0कै भाषा बोल्नु पर्यो होइन त। H0 त हाम्रो एक्सेप्टेड भयो नि त, त्यो भन्दा H0कै भाषा बोल्नु पर्यो। अब H0को भाषा बोल्नको लागि H0को भाषा भनेको के त भन्दा यही नुल हाइपोथेसिसको भाषा होइन त, यसैलाई लगेर कपी पेस्ट गरे भइगयो, यहाँ कपी गरेर यहाँ लगेर पेस्ट गरे भइगयो होइन त।
पेस्टिङ गरे भइगयो। यसलाई यहाँ लगेर पेस्टिङ गरे भइहाल्यो। अनि कहाँ लगेर राखिदिउँ? यहाँ लगेर राखिदिउँ, ठिक्क मिल्ने गरी लगेर राखिदिउँ, होइन त? यति भए भइगयो। ल, there is no significant difference in effective in training of two method भनेर हामीले यसरी गर्नु पर्दछ है। यसै हो साथी। अब यो भइरहँदा पनि खासै समस्या चाहिँ केही पनि हुँदैन, बस नभएका कुरा आफैले क्यालकुलेसन गर्नुपर्छ। अलिकति लेन्दी चाहिँ भयो क्या। अघि घरमै चामल थियो, भात पकाउनु पर्थ्यो, अहिले बजारबाट गएर आफै चामल ल्याएर भात पकाउनु पर्छ, त्यति मात्रै हो। पकाउने भातै हो, चामल किन्न जानु पर्यो भन्नुको अर्थ पकाउने त त्यही हो, तर मिन पनि खोज्न जानु पर्यो, एसपी पनि खोज्न जानु पर्यो। अघि यस्तो थिएन, यति कुरा मात्रै हो है। ल त्यसो हो भने साथी यस्ता किसिमका क्वेसन्सहरू पनि आउने गर्छन् र यस्ता किसिमका क्वेसन्सहरूलाई पनि तपाईँले फर्दर सम्बोधन गर्दै जानुहोला। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब अर्को क्वेसन्स हामी फेरि अर्को भिडियोमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।